अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
Hello सम्पूर्णमा फेरि पनि सेवा,हौवा नमस्कार अनि हार्दिक स्वागत। आज भने म तपाईहरु समक्ष हाम्रो खोटाङ जिल्लामा यताको चाहिँ बाटोहरू भनेको राम्रो खालको छ। यो चाहिँ मध्य पहाडी राजमार्ग हो होइन। घरिघरि काहीँ काहीँ चाहिँ अफरोड छ, जस्तै यो खोलाको छेउछाउ हुन्छ त्यस्तो ठाउँमा चाहिँ अलिक अफरोड अप्ठ्यारो बाटो छ, नत्र भने सबै पिचै पिचो। यो समस्या छैन हामीलाई। लगभग हामी कन्टिन्यू
15देखि 20 मिनटसम्म लाग्ने हो, तर अब हामी बस्दै बस्दै जानेछौँ। यसो डाँडा काँडाहरू हेर्दै बिस्तारै जानेछौँ। अब सम्पूर्ण हामीले देखेको कुराहरू तपाईँहरू समक्ष पनि देखाउने नै छौँ। यहाँ तयारी भइरहेको छ। अब मासतिरको सिनहरू थोरै दिनै देखाउने छु। त्यस पछाडि भनेको यहाँ मन्दिरहरू छ, धार्मिक स्थल हो। यहाँ भित्रको चाहिँ सम्पूर्ण कुराहरू पनि प्रस्तुत गर्नेछु है त। यहाँ चाहिँ यो प्रस्थान गर्ने ठाउँ नजिकै 7वटा धारा निर्माण गरिएको छ। यो धारा चाहिँ अहिले चाहिँ अलि सुकेको छ, पछि बर्खामा चाहिँ अझै धेरै पानी यहाँनिर हुन्छ। अहिले चाहिँ त्यति धेरै पर्याप्त मात्रामा पानी छैन। बर्खामा चाहिँ विशेष गरी अलि धेरै आउने गर्दछ यो धारामा पानी। खोटाङको एउटा पर्यटकीय स्थलको पाटो, यो धार्मिक स्थल पनि यसलाई मानिन्छ। विशेष गरी यहाँनिर चाहिँ टाढा टाढाबाट चाहिँ यस क्षेत्रलाई भ्रमण गर्नको लागि मानिसहरू आउने गर्दछन्। अहिले चाहिँ समय त्यस्तै परेर मानिसहरू त्यति धेरै हुँदैन। तर विशेष गरी यहाँनिर यहाँको धार्मिक स्थल मान्ने तरिकाले कुनै समय हुँदाखेरि चाहिँ यहाँनिर धेरै मान्छे हुने गर्दछ। विशेष गरेर यस भुलभुले दुधकुण्डको भिडियो चाहिँ प्रायःजसो युट्युब भिडियो बनाउनेहरू सम्पूर्णले बनाइसक्नु भएको छ। मैले चाहिँ अलि पछिल्लो समयमा युट्युब भिडियो सञ्चालन गर्न थाले पश्चाताप यो चाहिँ मेरो युट्युब भिडियो सञ्चालन गरेको 5 देखि 6 महिना पछाडि भनौँ मैले चाहिँ भुलभुले दुधकुण्डको भिडियो बनाउन सफल भएँ। त्यो पनि ड्रोन सटबाट बनाउँदा मलाई एकदमै खुसी लागिरहेछ। विशेष गरी यो ड्रोन सट भिडियो स्पोन्सर गरिदिने भतिज पवन चामलिङ राईलाई भित्री मनदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चाहिँ भुलभुले दुधकुण्डको अर्को भाग जाने बाटो। यो माथिसम्म चाहिँ हामी आज पुग्न सफल भएनौँ, किनकि अलि छोटो समय भएको हुनाले।
यो किसिमले
करेन्ट पनि लागेको
यो त एउटा बाङ्गिरहेछ त एउटा।
बाङ्गो छ।
बाङ्गो त यो धेरै थियो अनि अब निको भयो धेरै। यो रोगै अहिले केटाकेटीहरू पनि ल्याइयो, कृषिकोहरूले पनि सोध्यो। यो माछा एउटा मधेसीले लगाएको थियो, त्यो माछाले गर्दामा यो माछा त्यो माछा निकालेपछि यो माछा निकाल्यो।
हजुर हजुर।
जहिले
सबै माछा खायो भन्ने होला थियो त।
होइन, यो त
यो चाहिँ एलम्बरको यहाँनिर मूर्ति रहेको छ, हाम्रो किराँती राजा
गणेश भएको ठाउँ हो, होइन त्यो रातो माछा ध्यानबहादुर राई यतै हो।
एलम्बरको मूर्ति। तपाईँको यतै घर? यतै? तपाईँले विशेष गरेर चाहिँ यहाँनिर के के गर्नुपर्छ बाजे?
मैले यहाँ गर्दाखेरि साफसफाइ, त्यहाँदेखि भेटीपाती उठाएर जम्मा गर्ने, त्यहाँदेखि समितिले जम्मा गर्ने, पर्सेन्ट बनाएर 2% मलाई दिएर 1% उनीहरूले खाने।
हजुर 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 हजुर। ए ए ए ए हजुर
3 लाख रुपियाँ भयो भने उनीहरू 1 लाख रुपियाँ पाउने हो।
हजुर।
एउटा ऊ माथिल्लो
यहाँनिर चाहिँ अब बाकसहरू फुटाएर यहाँको जति पनि आर्थिक सङ्कलनहरू भएको थियो त्यो लग्यो भन्ने चाहिँ यहाँनिर बाजेले भनिरहनु भएको छ। फुटाएको विषयमा केही भन्नु छ?
बाकस खोइ यसले फुटायो भन्ने थाहा भएन।
ए हजुर
यो फुटाउँदै दुईवटा तिनवटा बाकस फुट्यो।
हजुर
यहाँको एउटा शिवजी थानको चाहिँ माथिल्लो खण्ड लगेर फुटाएको छ, अहिले हेर्नुहुन्छ फोटोमा पनि आउँछ होला, उहाँले खिचेर लानुहुन्छ।
हजुर हजुर
यो चौरासको छेउमा लगेर फुटाएको छ।
हजुर।
अनि यसले फुटायो भन्ने टुङ्गो छैन।
ए हजुर। यो फुटाएको चाहिँ कति दिन?
कसले फुटायो? 22 गतेले कति दिन हो?
ए 27 गते भने पछाडि आज 4 गते, 7 दिन जति भएछ।
7 दिन जस्तो।
7 दिन जति भएछ। यो चाहिँ विशेष गरी यस्तो यो ध्वजाहरूले चाहिँ सजाएर सानो सानो भाटाहरूले बारेर चाहिँ बाटो बनाउनु भएको छ। यो चाहिँ विशेष गरी के को हो भन्ने कुरा चाहिँ मलाई स्पष्ट भएन। म यहाँतिर चाहिँ तल गएर बाजेलाई सोध्नेछु। फुटायो भनेको सायद यो पनि होला। यस्तो धार्मिक स्थलतिर जम्मा भएको 2-4 रुपियाँ आर्थिक पैसाहरूको
चाहिँ प्रलोभनमा परेर कसैले पनि यस्तो नगरिदिनु होला। मानिसहरूले चाहिँ एउटा आस्था राखेर छोडेको हुन्छ, त्यो नै हामीले चोरिदिउँ, लुटिदिउँ, लगिदिउँ भने त्यसको अर्थ रहँदैन। कति राउन्ड चाहिँ लगाइएको रहेछ। ओहो, यहाँको जो पुण्डा जस्तै हुनुहुँदो रहेछ, उहाँले चाहिँ यस भुलभुले दुधकुण्डको सरसफाइदेखि लिएर चाहिँ आर्थिक सङ्कलनहरू, भेटी सङ्कलनहरू सम्पूर्ण जिम्मेवारी उहाँसँग रहेको रहेछ। यहाँबाट यसरी निक्लिने ठाउँ रहेछ। यहाँदेखि खास गरी उँभो पनि छ छनु चाहिँ, तर आज हामी अलिक ढिलो भएको कारणले उँभोतिरको चाहिँ देखाउन सकिँदैन, समय मिले देखाउनेछु। अहिले चाहिँ भने म यता उँधो लागेँ। बाजे म यहाँनिर चाहिँ घुमेँ होइन, अब माथिदेखि पसेर यतादेखि निक्लेँ।
हजुर,
विशेष यो मलाई चाहिँ थाहा भएन, मैले घुमेँ मात्रै। यो चाहिँ के भनिन्छ र के को?
यसलाई काठमाडौँमा चौरास भन्छ।
हजुर हजुर,
उहाँ काठमाडौँमा चौरास घुम्नु जाइ बस्थ्यो पुर्खाहरू अरे।
ए हजुर हजुर
त्यहाँदेखि त्यसको स्टेटमा मैले पनि यहाँ मनले यसो खियाएर 80 वर्षको उमेरमा एउटा यो चौरास बनाऊ, कीर्ति रहन्छ कि भन्ने स्टाफले बनाएको।
हजुर, ए हजुर हजुर,
9 फन्को हुनुपर्ने, अनि यतिले पनि हुँदो रहेछ, योभन्दा धेरै फन्को पनि घुमेर रुङ्गे तेर्दो रहेछ।
ए यो चाहिँ कति फन्को जम्मा छ बाजे?
यहाँ 5 फन्को छ कि, 1 2 3 4 5 6 फन्को रहेछ।
पाँच मात्रै हो? ए कुन धर्ममा चाहिँ यो चौरास घुम्नुपर्ने?
यो हाम्रो सब जुनै धर्ममा पनि यहाँ बिहा कार्य गरियो भने यहाँ गर्दा हुन्छ।
हजुर,
यहाँ शतबी पल्लवी भन्नुभयो, हिन्दू धर्ममा पनि भयो।
ए हजुर
यो मुस्लिम धर्महरूले चाहिँ के गर्छ होइन, हाम्रो हिन्दूले नै त्यति गर्नुहुन्छ, हाम्रो किराँती धर्मले पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर, ए हजुर
मूर्तिहरू बस्नुपर्छ, शिव विष्णु सबै 84 जातकै बस्नुहुन्छ। अब समितिले लान्छ लाउँदैन, आफूले त सकिँदैन है।
हजुर। यो चौरास चाहिँ तपाईँले आफै बनाउनु भएको कि समितिले लगाएर?
आफै बनाएको।
ए तपाईँले आफ्नै मनले आफै बनाउनु।
मैले समितिलाई भन्दा त गिल्ला गऱ्यो हेर्नुहोस्, अब त नबनाऊ भने बनाउँछु भन्ने नाम लियो, त्यहाँदेखि एक्लै बनायो, एक मार्यो।
ए हजुर, अँ हजुर हजुर
यो लिङ्गो गार्नु एक दिन लगाइयो र 2 दिन लगाइयो मान्छे, 3 दिन, 3 दिनले यति गरियो।
हजुर हजुर हजुर
अब र यहाँदेखि आउनुभयो वारहरूले पनि हामी अब चाहिँ हामी बनाउँछौँ भनेर सबै फोटो खिचेर लानु भएको छ।
हजुर
बनाउँदो हो, यो बनाउनै पनि पर्ने हो एउटा यो र भनेर मैले पनि एउटा यो मैले सबैले यहाँले होस्, एउटा कीर्ति पनि होस्, एउटा भुलभुले देवधाममा चाहिँ घुम्यो भने एउटा चौरासीमा घुमेर आयौँ भन्ने नाम पनि जाओस् भन्ने चतुर्दशीदेखि यहाँ घुम्नु सुरु गरेँ।
हजुर हो।
सरबी पल्लवी छर्ने त्यस्तै गरेर अहिले सुरु भएको छ।
ए बारेमा बुझ्न चाहेको तपाईँले मजाले प्रश्न दिनुभयो, धन्यवाद है बाजे।
धन्यवाद।
यो साइडबाट प्रवेश गरेर यो साइडबाट निक्लिने चाहिँ यहाँनिर खास गरी बनाइएको छ यो तरिकाले। तर अब निक्लिन जान चाहिँ विशेष धर्मकै आस्था राख्ने मान्छेहरूलाई त्यो वास्ता हुन्छ, कतिपयलाई चाहिँ नहुन पनि सक्छ। यो यहाँनिर चाहिँ भुलभुले झरनाहरू अथवा यस यहाँभित्र रहेको चाहिँ गुफाहरूदेखि लिएर
यो पनि खिचेर लानुभयो होला नि तपाईँले।
सम्पूर्णले मेरो भिडियो अन्तिमसम्म हेरि नै दिनुभयो होला। आजसम्म मलाई मेरो भिडियो हेरेर जति पनि साथ सहयोग गर्नुभएको छ तपाईँहरूप्रति म मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। आज भने म भुलभुले दुधकुण्डको भिडियोसँगै बिदा चाहन्छु। हस्, धन्यवाद। सेवा हौवा।